होइन, आजकल नेपाली सिनेमाको प्रेस मिटमा पत्रकार भन्ने चिज यति गए गुज्रेका भयो कि पत्रकारको अब भ्यालु नै भएन कि जे गरे पनि हुन्छ, पत्रकार भनेको कुनै पनि अर्थ रहेन। त्यस कारण आजकल अब एउटा न्युजको लागि 1.5 घन्टा 2 घन्टा अढाई घन्टा।
खास यस्तो हो, समयमा कार्यक्रम हुन्छ, हामीलाई पनि न्युज हुन्छ, उहाँहरूलाई पनि पब्लिसिटी हुन्छ भनेर आएको हो। उहाँहरूले यसरी कुराउनुहुन्छ, सधैँभरि यस्तो गर्ने प्रवृत्ति भयो भने यस्ता कार्यक्रमहरू अब हामी पत्रकारले बहिष्कार पनि गर्नुपर्छ क्या। त्यो भयो भने उहाँहरू सुध्रिनुहुन्छ, नत्र भने हाम्रो नियति यही नै हो।
मिडिया बोलाइसके पछाडि मान्छेको टाइममा पङ्क्चुएसन हेर्नुपर्छ, कति महत्त्व छ, समयको महत्त्व कति छ भन्ने दाइ दाइले जोडिहाल्नु अगाडि।
होइन, म पनि बिचमा बोलिहालेँ। चलचित्र पत्रकार सङ्घको साथीहरू हुनुहुन्छ, अध्यक्ष साथीहरू धेरै हुनुहुन्छ। तर चलचित्र पत्रकार सङ्घले मैले पटक पटक 5वटा प्रोग्राममा चाहिँ ढिलो भनेर आवाज उठाउँदा चलचित्र पत्रकार सङ्घले अहिलेसम्म कहिले पनि आवाज उठाएको छैन। मलाई लाग्छ म आफै जिम्मेवार सदस्य हुँ चलचित्र पत्रकार सङ्घको। तर पत्रकार सङ्घ नै आजकल चाहिँ यस्तो कार्यक्रमहरूमा चाहिँ सङ्घका साथीहरू निरीह भएर भाग्नु चाहिँ देखिराखेको छ। यो गलत प्रथा, हरेक प्रोग्राम चाहिँ टाइममा हुन्छ, हामीले टाइममा गर्न सकेका छैनौँ। लाग्छ अब चाहिँ नेपाली चलचित्र पत्रकारहरू चाहिँ हाम्रो चाहिँ कुनै पनि भ्यालु छैन। अब हामी एउटा न्युजको लागि चाहिँ 1.5-2 घन्टा कुर्छौँ, हामी विडम्बना हो। अहिले हामी विडम्बना।
ठिक छ, अहिले दाइले भनेको कुरा ठिक हो र चलचित्र पत्रकार सङ्घले यो विषयमा अब बस्ने मिटिङमा नै केही निर्णय लिनेछ।
नहुने कुरा हो, किनभने समयमा चाहिँ कार्यक्रम सुरु हुनुपर्छ। अब कुन कारणले चाहिँ यो भएन, हामी कुरिरहेका छौँ, सबै पत्रकारहरू कुरिरहेको छ होइन, यो चाहिँ राम्रो हुँदैन। किनभने समयमा सबैले कार्यक्रम गर्नुपर्छ भने सिक्नुपर्छ भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। यसको विरोधी मान्छे हो, किनभने समयमै म पनि समयमै आउँछु, समयमा कार्यक्रम गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो होइन। त्यस कारणले यो म मात्र होइन, हामी सबै नेपालीले चाहिँ यो चलचित्र क्षेत्रले चाहिँ सिक्नुपर्ने कुरा चाहिँ समयमा बरु एक्टर आउँदैन, बरु उसले चाहिँ जसरी 1 बजी हामीले खबर गरेको छ भने बरु 11 बजे खबर गर न। भुवन केसी र अनमोल केसीको मात्रै कुरा आएन, धेरै कार्यक्रममा चाहिँ नि हामीले पुऱ्याउने चलन छ। विशेष गरी अब यो प्रेस मिट भनेको पत्रकारले पुऱ्याउनु भनेको यो राम्रो कुरो हो। 10-15 मिनट भनेको अर्को कुरा हो, तर चाहिँ घन्टौँ घन्टौँ पुऱ्याउनु चाहिँ यो राम्रो हुँदैन।
ट्रेलर हेर्छौँ अनि प्रेसले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ, हामी इन्टरेक्सन गर्छौँ। अनमोलको स्टारडम साँच्चीकै अनमोल छ र मैले आजबाट अनमोललाई मेगा स्टार भन्न थालेको छु। धेरै सुपरस्टारहरूको भिडमा मेगा स्टार अनमोल केसी।
त्यसपछि जर्नलिस्टले गरेका कुराहरू, यो विवाद काण्ड चाहिँ के हो खास?
हजुरले ठिकै भन्नुभयो, म खासै अहिलेसम्म चुप लागेर बसेँ। मेरो बारेमा धेरै न्युजहरू आउँदाखेरि पनि म बिस्तारै साइलेन्टमै बसिरहेको थिएँ। एक्चुली त्यसको कारण चाहिँ के भन्दाखेरि बोलेर भन्दा पनि अलिकति कामले देखाउँ भनेर मैले तपाईँहरूको अगाडि एउटा के राम्रो चिज लिएर आएर मात्रै आफू उपस्थित हुँ भनेर मलाई त्यो विचार आएको थियो। र बाँकी हजुरले जुन चाहिँ त्यो अमाउन्टको कुरा भन्नुभयो त्यसमा हजुर एकदमै त्यो राइट न्युज हो। मैले 50 ल्याक्सको अफर पनि पाएकै हो पहिला पनि र अहिले पनि पाइरहेको छु, दुई तिनजना हुनुहुन्छ त्यस्तो मान्छेहरू। तर सबैभन्दा पहिला मैले जहिले पनि एउटा पैसाको अमाउन्ट हेरेर भन्दा पनि एउटा स्क्रिप्ट र तपाईँहरू जस्तै भनौँ न, म त्यसरी पैसाकै पछि भाग्ने भए भए 2 वर्षमा एउटा फिल्म खेलेर बस्दिनँ थियो होला।
जस्तो अहिले नरेशले हाम्रो अनमोल केसीलाई मेगा स्टार भनेर सम्बोधन गर्दाखेरि मेगा स्टारले के गर्नुपर्छ जस्तो लाग्छ आफूलाई?
Thank you so much for the question. मलाई जहाँसम्म लाग्छ, thank you so much Naresh दाई, तपाईँले मलाई त्यो भनिदिनु भयो। I feel very honoured. मैले त सोचेको पनि थिइनँ मैले त्यस्तो कुनै टाइटल पाउँछु भनेर। तर मलाई जहाँसम्म लाग्छ म एज एन एक्टर मैले गर्नुपर्ने काम भनेको मैले राम्रो मुभिजहरू दिने हो इन्डस्ट्रीलाई, र बाँकी पछि गएर आफ्नो नामलाई युज गरेर मैले यदि के कन्ट्रिब्युसन सोसाइटी र नेपाललाई पनि गर्न सक्छु भने म डेफिनेटली गर्छु। त्यो त जस्तै मैले डिजर्भ गर्छु कि गर्दिनँ भनेर त्यो त सायद अडियन्सले भन्ने कुरा होला होइन, मलाई जहाँसम्म लाग्छ अडियन्सले भन्छ। तर मलाई जहाँसम्म लाग्छ मलाई पर्सनली सोध्नुहुन्छ भने म त अहिले पनि बिगिनर नै हो, म एकदमै फर्स्ट स्टेपमा छु मेरो एक्टिङ करियरको।
केही दिन अगाडि तपाईँलाई सन्नी लियोनीसँग दाँजेर धेरै मिडियामा न्युजहरू फोटाहरू आए होइन, तपाईँ पहिलोपटक नेपाली मिडियामा देखिनु भएको छ, तपाईँ चाहिँ के छ, कसरी चिनाउन चाहनुहुन्छ आफूलाई?
Okay, first of all, अब I have no idea अब कसले भन्नुभयो, कसले कम्पेयर गर्नुभयो, अडियन्सले त होइन, I'm sure. So I think म अदिति नै हो। I don't like to be compared with anyone. This is Aditi, this is me.
मिडियामा आइरहेको छ, फिल्म कोरियन फिल्मबाट इन्सपायर भएर बनेको भनेर होइन, त्यसमा के भन्न चाहनुहुन्छ?
त्यो एकदम बिल्कुलै गलत कुरा हो होइन। अब यसको बारेमा त भोलि फिल्म हेरेपछि थाहा पाउनुहुन्छ हजुरहरूले। त्यो चाहिँ हो।
यतिको सिनेमा बनाउन कति जति लगानी र कति दिन सुटिङ गर्नुपर्छ, बजेट के लाग्छ?
अब यो सुटिङ त तपाईँहरूलाई थाहा छ, सुटिङ भन्दा पनि हामीले अब क्यामेरा नै ओपन गरेको चाहिँ यसमा 104 दिन हामीले क्यामेरा ओपन गरेका छौँ, तर बिचबिचमा सुटिङ ब्रेक गरेर हामीले गऱ्यौँ। किनभने तपाईँले देख्नुभयो अनमोलजीको दुईवटा लुक्स छ, एउटा तपाईँको 15 देखि 20 केजीको वेट बढी भएको लुक्स छ र एउटा कम वेट भएको लुक्स छ। त्यसैको लागि पनि हामीले बिचमा 3-4 चोटि त सुटिङै ब्रेक गर्नु पऱ्यो वेट लुज गर्नलाई। र बजेटको कुरामा यो अलिकता जुन मैले अघि नै भनेको थिएँ, टेक्निकली हिसाबमा यो फिल्म हामी माथि बनाउने कोसिस गरेका छौँ भनेर, त्यही भएर हामीले क्यामेराहरू सबै बाहिरबाट लिएर आयौँ, जुन एरीको प्राइम लेन्स इन्डिया मुम्बईबाट ल्याएर खिचेको हो। अनि अरू चिजहरू पनि थुप्रै चिजहरू हामीले बाहिरबाट मगाएर गरेको छौँ यो मुभीमा, किन टेक्निकली पनि अलिकता राम्रो होस् भन्ने हिसाबले। त्यही भएर अरू अहिले मैले आफैले बनाइराखेको चलचित्रभन्दा यो अलिकता बढी लगानीको चलचित्र हो। चलचित्र बनाउँदाखेरि फेरि कहिले पनि म चलचित्र यति लगानी भनेर चलचित्र बनाउँदिनँ, यो अहिले कम्प्लिट भइसकेकै छैन, अझै काम बाँकी छ। यो त्यस्तो लाग्छ भुवन दाई र मेरो त्यस्तो मनमुटाव भएको जस्तो लाग्छ तपाईँहरूलाई हेर्दा।
बिचमा खाएको रोकेको हो कि भन्ने कुरा छ।
नरेशजीले मलाई बोल्नुभन्दा पनि दाईलाई दिनुहोस् भनेर मैले सम्मान गरेँ।
होइन, यस्तो थियो, त्यति बेला के थियो भने निर्माताको हुने, कार्यकारी निर्माताको हुने भन्ने विवाद थियो, तर अहिले दुईजना
होइन, त्यो सब यस्तो अब त्यो कुरा तपाईँले मलाई सोधिराख्नु भएको छ र म तपाईँलाई जानकारी गराउँदैछु। सर्वप्रथम त म भुवन दाईलाई एकदमै सम्मान गर्छु, दाई हो, दुईजनाले मिलेर हामीले यो प्रोजेक्ट गरेका छौँ र प्रोजेक्ट हामीले राम्रो गर्नको लागि गरेको, झगडा गर्नको लागि होइन। दुवैजना राम्रो मेकर हो, दुईवटा राम्रो चलचित्र बनाउने, उहाँ आफैमा एउटा स्टाइलिस मेकर र म आफैमा एउटा राम्रो चलचित्र बनाइराखेको भनेर मलाई तपाईँहरूले अडियन्सहरूले नै नाम दिनुभएको छ। दुईवटा मेकर मिल्न झगडा गर्नलाई होइन, राम्रो चलचित्र बनाउनलाई हो, त्यो हामीले कोसिस गरेका छौँ। त्यसको रिजल्ट तपाईँले पछि थाहा पाउनुहुनेछ।
भुवन दाई।
त्यसलाई।
मलाई एक्चुअली ताजुब लागिरहेको छ यो कुरा कसरी बाहिर आयो, जुन चाहिँ हुनै नभएको कुरा पनि बाहिर कसरी आउन सक्छ भनेर होइन। हामीले क्री फिल्म बनाउँदाखेरि हामी क्री सुभाष एक्लैले पनि, सुभाष इन्टरटेनमेन्ट र सुभाष भाइ आफैमा एउटा ब्रान्ड हो नेपाली फिल्म इन्डस्ट्रीको। र सुपर काजल फिल्मबाट मैले पनि आफ्नो फिल्महरू राम्रो राम्रो फिल्महरू तपाईँहरूलाई दिएको तपाईँहरूलाई विदितै छ। तर हामी सुभाष र म मिलेर एउटा अलिकति दुईजना दाजुभाइ मिलेर एउटा अलिकति त्योभन्दा बेटर अलिकति स्ट्यान्डर्डको फिल्म बनाउन सकिन्छ कि भनेर हामीले मित्रता गरेर दुईजना जोइन्ट भएर यो फिल्म बनाएको हौँ। र यसको लक्ष्य चाहिँ के भने यो क्री हाम्रो the end होइन। यो क्रीपछि पनि हामीले आगामी दिनमा अब अहिले मैले अहिले नै भन्दाखेरि चाहिँ नि अलि सायद दर्शकहरूलाई पत्यार नलाग्नु नसक्छ। र नेपाली सिनेमा जहिले पनि हामीले नेपाली सिनेमाको पनि एउटा स्तर हुन्छ, नेपाली सिनेमाले पनि एउटा स्ट्यान्डर्ड बोकेको हुन्छ। नेपाली सिनेमा भन्ने बित्तिकै हरेक नेपाली सिनेमा एकदम दुखी अथवा गरिब मात्र नेपाली सिनेमा हुँदैन, हरेक नेपालीहरूको दुखी मात्र क्यारेक्टर हुँदैन, रिच क्यारेक्टर पनि हुनसक्छ र फिल्म लाइभिस पनि बन्न सक्छ। किनभने आजको दिनमा इन्टरनेसनल बाहिरको विदेशी सिनेमाहरूको ठाडै नेपाली फिल्ममा हस्तक्षेप भएको कारणले गर्दाखेरि यदि हामीले अलिकति पनि राम्रो सपोर्ट, राम्रो अलिकति सिनेमा बनाउन सकेको खण्डमा बिस्तारै हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई डोमिनेट गरेको विदेशी सिनेमालाई हामी धकाल्दै पछाडि लान सक्छौँ भनेर हामीले यो अभ्यास सुरु गरेको हौँ। र त्यसमा तपाईँहरूको पनि साथ चाहिन्छ र डेफिनेटली यसपछि बन्ने सिनेमाहरू फेरि पनि सुभाष र म मिलेर पनि हाम्रो मार्केट नेपालमा मात्रै होइन, दाजुभाइ मिलेर not only Subhash and me, अरू पनि दाजुभाइ मिलेर इन्टरनेसनल मार्केटको लागि पनि जाने हाम्रो प्रयासको लागि हाम्रो यो सुरुवात हो।
अनमोल स्वतन्त्र अनमोल हो या भुवन केसी भित्रको, भुवन केसी क्याम्पभित्रको अनमोल हो?
अनमोल तपाईँहरूको 3 करोड नेपाली दर्शकको, तपाईँ पत्रकार साथीभाइहरूको मायाको अनमोल हो, नेपाली फिल्म इन्डस्ट्रीको अनमोल हो। तर अनमोल घरभित्र चाहिँ मेरो छोरा अनमोल हो, तर घर बाहिर चाहिँ अनमोल एउटा सबै दाजुभाइ दिदीबहिनीले र नेपाली फिल्म इन्डस्ट्री र नेपाली दर्शकहरूले आशा गरेको अनमोल हो भन्न म चाहन्छु।
त्यसो हो भने बेला बेलामा चाहिँ किन यस्ता गसिप न्युजहरू बन्छन् कि कुनै पनि प्रोजेक्टमा अनमोल इन्भल्भ हुन्छ भने त्यसमा चाहिँ as a producer Bhuwan KC involve हुनुपर्छ भनेर?
जस्तो कहिले पनि अनमोललाई पनि तपाईँ सोध्न सक्नुहुन्छ यहीँ, कहिले पनि मैले अनमोलको आफ्नो डिसिजनलाई फिल्मको बारेमा खेल्ने विषयमा उसलाई स्वतन्त्र मैले छोडेको छु। अनमोलले कुन फिल्म गर्ने कुन नगर्ने भन्ने कुरो डिसिजन अनमोलको आफ्नै स्वयं हो। तर as a father and as an actor, म उसको फादर भएको कारणले गर्दाखेरि, as a senior most actor पनि भएको कारणले गर्दाखेरि उसले कतिवटा कुरा घरमा एज अ फादर डिसिजन लिनु, सरसल्लाह लिनु सही कुरा त, तर सरसल्लाहमा म उसलाई सल्लाह मात्रै दिन्छु, डिसिजन जहिले पनि अनमोलको हुन्छ, यसमा म कहिले पनि इन्भल्भ हुन्न।
हजुर, बाहिर त्यस्तै नै हल्ला रहेछ होइन, तर एक्चुली त्यस्तो केही पनि होइन। मेरो ड्याड एज अ ड्याड उहाँले दिने सजेसन्सहरू मैले लिन्छु, त्यति मात्रै हो कुरा। बाँकी डिसिजन म आफै नै लिने गरिरहेको छु मुभीमा। र अहिलेसम्म मेरो 5वटा फिल्म, यो कृ सुद्ध गरेर 5वटामा 3टा त मैले बाहिरकै नै ब्यानरको गरेको छु, जुनमा मेरो ड्याडको कुनै पनि हात छैन, दुईवटामा मात्रै छ। सो त्यस्तो के होइन, मेरो ड्याड बिना पनि म अरू प्रोजेक्ट्सहरूमा यदि राम्रो प्रोजेक्ट छ भने म डेफिनेटली स्क्रिप्ट र स्टोरी सब हेरेर म इन्भल्भ हुन तयार छु।
रोमान्स राम्रो सजिलो लाग्यो कि एक्सन गर्न सजिलो लाग्यो? मेरो एउटा क्वेसन।
हजुर, डेफिनेटली मलाई अब रोमान्स त मैले पहिल्यै मुभिजहरूमा पनि गरेरै आइरहेको थिएँ, तर एक्सन मलाई पर्सनली मलाई पनि गर्न रमाइलो लागेको भएर मलाई एक्सन गर्दाखेरि म भनौँ न हामीले सुटिङ गर्दाखेरि कन्टिन्युस 14-15 घन्टा रातिको 3 बजे, जुन चाहिँ मेरो फिल्ममा एउटा मेरो बडीको सिन छ, रातिको 3 बजे अब अचानक त्यो सिन आइपुग्यो। त्यसपछि अब 3 बजे निन्द्रामै थिएँ, पुरा पम्प गरेर त्यहाँनिर मैले दिइरहेको थिएँ। तर मलाई एकदमै रमाइलो लाग्छ एक्सनको सिनहरू। तर जुन चाहिँ यो एक्सर्साइज ट्रेनिङहरू जुन भइरहेको थियो त्यसमा चाहिँ एकदमै गाह्रो भएको थियो, इन्जुरिजहरू धेरै भएको थियो।
सबभन्दा पहिला त म यो पनि भन्न चाहन्छु कि मैले अत्यन्तै माया गरेको मेरो बहिनी श्वेताको पनि त्यही डेटमा फिल्म आउने कुरा थियो, तर श्वेताले भुवन दाईलाई र कृ टिमलाई र सम्पूर्ण दर्शकहरूलाई मध्यनजर राखेर सिनेमा नजुधाइकन म ब्याक सारिदिन्छु भनेर जुन निर्णय लिएकोमा श्वेतालाई म हृदयबाट धन्यवाद दिन चाहन्छु र श्वेताको फिल्मको लागि पनि म एकदमै शुभकामना दिन चाहन्छु। बाँकी चिज कृ फिल्मको पहिला नै एक्चुली हामीले जो 26 गतिको डेट चाहिँ फिक्स गरिसकेको थियौँ। हामीले जानी जानी कसैसँग जुझ्न हामी गएको चाहिँ थिएनौँ, तर यो परिस्थिति पनि टर्यो श्वेता बहिनीको कारणले, त्यसको लागि म श्वेतालाई धन्यवाद दिन चाहन्छु। र कृ फिल्म मैले योभन्दा अगाडि पनि, योभन्दा अगाडिका फिल्महरूमा पनि मैले भाइहरूलाई भन्ने गरेको छु इन्टरभ्यूमा, मेरो प्रतिस्पर्धा, हाम्रो प्रतिस्पर्धा भनेको जहिले पनि विदेशी सिनेमासँग हो, नेपाली सिनेमासँग होइन। नेपाली सिनेमा जसले बनाए पनि, जो कलाकार भए पनि, जो प्रड्युसर भए पनि, जो डाइरेक्टर भए पनि, सबैजना मेरो दाजुभाइ दिदीबहिनीहरू हुन्। उहाँहरूलाई म जहिले पनि रेस्पेक्ट गर्छु। नेपाली सिनेमालाई हामीले सबलाई प्रोटेक्ट गर्नुपर्छ र हामीले प्रतिस्पर्धा भने विदेशी सिनेमासँग गर्नुपर्छ।
तपाईँले कृको रिलिज डेटलाई एकपछि अर्को गर्दै सार्नुभयो, लास्टमा लगेर माघ 26, जब कि अघि भन्नुभयो मेरो प्यारी बहिनी श्वेता, उहाँकै फिल्मसँग जुधाउनु भयो। पहिला अब हाम्रो आदरणीय दाजु स्वर्गीय दाजु भूकृष्ण श्रेष्ठको निधनप्रति होइन तपाईँले शोक गर्नुभयो, अनि त्यहाँपछि अगाडि बढ्नुपर्छ बहिनी भनेर अनि अब ढाड थपथपाउनु भयो, तर लगेर पछि लास्टमा गएर उहीँसँग जुधाउनु भयो। किन यो एउटा पुरुष प्रधान देशको तपाईँले चिनारी दिन खोज्नुभएको?
धन्यवाद भाइको प्रश्नको लागि, भाइले सोध्न सक्नुहुन्छ। मेन कुरा चाहिँ सबभन्दा पहिला मैले अघि नै पनि भाइलाई भने, यो सिनेमा माघमा लगाउने भनेर माघ 26को डेट चाहिँ अलरेडी फिक्स हाम्रो निर्माता सुभाषजीले नै पहिले नै गरेर हाम्रो डेट अनाउन्स गरेर हलहरू बुक भइसकेको हो।
यो कान्छी फिल्म पनि त अब तपाईँको भन्दा अगाडि थियो नि त।
होइन, यसको जानकारी उहाँहरूलाई पनि थियो, तर पनि हामीले मैले अघि नै भने, हामीले कहिले पनि प्रतिस्पर्धा जहिले पनि हाम्रो नेपाली फिल्महरूसँग कहिले गर्नु हुँदैन, हामीले विदेशीसँग गर्नुपर्छ।
भर्खर सकिन लाग्यो ए 3 कति 3:30 बजीतिर त सुरु भएको होला।
र अर्को जहाँसम्म तपाईँले कुरा गर्नुभयो र अघि सुरेन्द्रजीलाई सोध्नुभएको क्वेसन्सको एउटा क्वेसन्सको एन्सर पनि म दिन चाहन्छु।
हजुर।
सिनेमा, कृ सिनेमा it's a नारी प्रधान सिनेमा हो। कृको सब्जेक्ट जब तपाईँले फिल्म हेरिसकेपछि नेपाली नारी, Not only Nepali नारी, संसारभरिको नारीको इज्जत हुनुपर्छ भन्ने विषयमै यो सब्जेक्ट आधारित हो।
ए हस् हस् हस्। ए हस् हस् हस्।
त्यसले गर्दाखेरि जब कृ रिलिज हुन्छ सबैले कृको निर्माता, निर्देशक र कलाकारहरूलाई thank you नै भन्नुहुन्छ भाइ।
कान्छी फिल्म बहुप्रतीक्षित फिल्म हो होइन, भर्खर सम्हालिएर श्वेता खड्का आउनु हुँदै थियो कि तपाईँले अनमोल केसीको स्टारडमलाई तौलिन खोज्नुभयो?
यसको एन्सर चाहिँ मेरो भाइ सुभाष गिरीजीले दिनुहोस् तपाईँले।
सब सबभन्दा त जो साथी पत्रकार साथीले क्वेसन सोध्नुभयो, तपाईँ एक दुईवटा कुरामा क्लियर हुन जरुरी छ। हामीले फिल्म जब यो कृ भन्ने फिल्मको काम सुरु गऱ्यौँ र टाइम हामीलाई यति यति लाग्दैछ भन्ने हामीले पहिले थाहा पाउँदाखेरि कृको रिलिज माघ 26मा कार्तिक 3 गते नहुने बित्तिकै जब जुन बेला श्वेताजीले अनाउन्स गर्नुभएको थिएन, हलमा हामीले सम्पूर्ण हललाई एग्रिमेन्ट गरेर यो डेटमा फिल्म आउँछ भनेर गरिसकेको थियौँ। र पहिलोचोटि पत्रकार सामु यसरी हामी यो डेट भनेर आज भन्दैछौँ। तर जो मान्छेले चलचित्र बनाउँछ उसले पहिले तयारी गर्छ, त्यसपछि मात्रै अनाउन्स गर्छ। तपाईँले आफूले अनाउन्स गरे उहाँले अनाउन्स गर्नुभन्दा पनि हलले कोसँग एग्रिमेन्ट गरेछ भन्ने कुरा हो। तपाईँलाई त्यो एग्रिमेन्ट चाहिन्छ भने म देखाउन तयार छु। मैले जुन डेटमा माघ 26मा फिल्म आउँछ भने भित्रभित्र कुनै पनि अफिसियल अनाउन्समेन्ट तपाईँहरूसँग मेरो भएको थिएन, कहिले पनि हामीले अनाउन्स गरेको थिएनौँ यो डेटमा आउँछ भनेर। पहिलोचोटि तपाईँहरू बिच हामी यसरी प्रस्तुत भइरहेछौँ र आज हामीले भनिरहेछौँ माघ 26मा। तर हलवालाहरूसँग, वितरकहरूसँग कान्छी बन्नुभन्दा अगाडि नै कार्तिक 3 गते फिल्म नआउँदाखेरि नै हामीले माघ 26मा फिल्म आउँछ भनेको छौँ। यहाँ गोपालजी हुनुहुन्छ, गोपालजीलाई जब के अरे कान्छीको कुरा आएछ, उहाँ डिस्ट्रिब्युटर पनि हो, गोपालजीलाई सोध्नुहोस्, उहाँले हामीले यो डेटमा फिल्म आउँदैछ भनेर उहाँहरूको चलचित्र फ्लोरमा जानुभन्दा अगाडि हामीले भनेको छौँ। त्यसरी तपाईँले आरोप लाउनुभन्दा अगाडि पहिले।